रवि लामिछानेको राजीनामा समेत मागेर संसदमा जे गरिराखेका छ नेपाली काङ्ग्रेसले, यो सहकारी पीडितले न्याय पाउन् भनेर होइन, सत्ता छोड्नु पर्दाखेरिको विक्षिप्तता मात्रै हो यो।
बिल्कुलै होइन राजनीति, बिल्कुलै होइन उल्लेख गरेका छन्।
राम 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 कृष्ण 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 भने जस्तो रवि लामिछाने रवि लामिछाने छ अहिले काङ्ग्रेसको मान्छेको मुखैमा।
हो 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 र यो
त गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री, केही गर्लान् युवा नेता भनेको मान्छे जुन हदमा ओर्लिएर रवि लामिछानेका प्रति उनी प्रस्तुत भए र तपाईँले भनेको हिजो निर्वाचनमा समेत रवि लामिछानेले गरेको एउटा गुण, अझ उनलाई त घन्टी काङ्ग्रेस भन्थे नि त्यो बेलामा गगन थापालाई, तर उनी जुन हदमा ओर्लिएर प्रस्तुत भए नि, यसले उनको शोभा बढायो, उनको हाइट बढायो कि के भयो?
भन्थे हो होइन, उनको हाइट बढाउने भन्ने त प्रसङ्गै रहेन। काङ्ग्रेसलाई नै नैतिकहीन बनायो।
सर हेर्नुहोस् त, त्यो रमेश लेखक बोलेको कुरादेखि, विश्वप्रकाश शर्मा बोलेको कुरादेखि, प्रदीप पौडेलको वाचदेखि हिजो आएर गगन थापाको विस्फोटक ब्रह्माण्डीय ज्ञानको छताछुल्ल पारेको अभिव्यक्ति दिएर आज दीपक खड्का हुन् कि के हुने अर्का सांसद बोल्न त्यति भाँति नपऱ्याएर कसले लेखिदिएर रहेछ, लेखेको ल्याएर पढेर राजीनामा भन्दा चाहिँ कड्केर बोलिरहेका थिए कि प्यान्ट खुस्किने गरी। मतलब यी सबै चिजहरूको एउटा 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 काङ्ग्रेसका सांसदहरूको अभिव्यक्तिको सारलाई तपाईँले हेर्नुभयो भने त्यहाँ केवल रोदन, विक्षिप्तता, आक्रोश, सत्ता छोड्नु पर्दाखेरिको आवेग, यस्ता चिजहरू मात्रै छन् होइन। त्यहाँ चाहिँ सहकारी पीडितको न्याय कहीँ कतै छ कि छैन, यसलाई अलिकति बताउनु सर आज प्रश्न।
कहीँ कतै पनि छैन, कहीँ कतै 1% पनि छैन।
सहकारी ठगीमा रवि लामिछानेको नाम जोडिएको नयाँ गठबन्धन बने पछाडि त होइन, पहिला त काङ्ग्रेस नै गठबन्धनमा थियो, उनकै पार्टीका मान्छेहरू मन्त्री थिए, यो ढङ्गबाट त उठाएनन् फेरि उनीहरूले। किन त अहिले त्यसो भए रवि लामिछानेमाथि किन त यो कुरा?
होइन, यो रवि लामिछानेलाई सत्ताच्युत गर्ने उनीहरूको योजना हो। संसद अवरुद्ध गर्ने हो भने तपाईँहरू 4 वर्ष संसद अवरुद्ध गर्नुहोस् भनेर रवि लामिछानेले हो सटिक जवाब 4 वर्ष।
रवि लामिछाने दिइसके जवाफ यो,
तपाईँ अब 4 वर्षमा केही महिना कम छ, त्यति समय पुरै तपाईँ संसद अवरुद्ध गर्नुहोस् भनेको मतलब उनले म पनि राजीनामा दिन्न भन्ने उनले त्यो अडान लिइसकेका छन्,
ए जतिसुकै संसद अवरुद्ध गरे पनि गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिने घोषणा गरिसके, घोषणा भइसक्यो, त्यो ठिकै हो कुरा।
घोषणा गरेर यसलाई प्रतिपक्षको त्यो ठिकै हो त्यो कुरा।
तर तपाईँ किन रविको पक्ष लिँदै हुनुहुन्छ त?
मैले रविको पक्ष लिएको होइन, यो अहिले भएका घटनाक्रमहरूमा के चाहिँ सत्य हो भन्ने कुरा त्यसको मात्रै पक्ष लिएको
काङ्ग्रेस रविको बारेमा उजुरी परेका कारणले राजीनामा माग्दैछ।
हो।
आजभन्दा 15 दिन अगाडि यही काङ्ग्रेस मोहनबहादुर बस्नेत उजुरी परेर होइन, अख्तियारले सिरियसली इन्भेस्टिगेसन गरिरहेको बेलामा मन्त्रीको झन्डा हालेर भ्रष्टाचार विरुद्धको आरोपमा बयान दिन जाँदै थिए, त्यहाँ फेरि नैतिकता आकर्षित थिएन। कुन काङ्ग्रेस बुझ्ने हो, कसरी बुझ्ने हो काङ्ग्रेसलाई?
होइन,
जनताले बुझ्नु पर्यो नि कुरा। अब
त्यसैले त काङ्ग्रेसको क्रियाकलाप भनेको नैतिकहीन क्रियाकलाप छ यति बेला। र उनीहरूले प्रतिपक्षले चाहिँ सदन अवरुद्ध गर्नुपर्छ, हाम्रो धर्म हो रे, प्रतिपक्षको धर्म हुन्छ सदन अवरुद्ध गर्ने।
पत्रकारमाथि झम्टिराखेका थिए, हामीले प्रश्न सोध्यौँ राजीनामा दिनु पर्दैन भन्दा किन दिने मैले राजीनामा? उजुरी गर्दैमा, आरोप लाग्दैमा, अनुसन्धान हुँदैमा दिनुपर्छ, आरोप प्रमाणित भयो भने राजीनामा दिने हो, अहिले दिन्न भनेर कुटुम्ला चाहिँ गरेर हिँडे मोहनबहादुर बस्नेत। अस्ति भर्खर कुरा भने
त्यति बेला काङ्ग्रेस हो, त्यति बेला त काङ्ग्रेसको बोल्ती बन्द थियो। काङ्ग्रेस भनेको घाइते बाघ भएको छ यति बेला, उसले धोका धोका भनिरहेको छ होइन, प्रचण्डले हामीले धोका दिए भन्ने एङ्गलबाट उसले हेरिरहेको छ, तर उसले आफै प्रचण्डलाई धोका दिन लगाएर एमालेसँगको गठबन्धन टुटाएको उसले फेरि बिर्सियो। चाहिँ
केपी ओली र माधव नेपाल मिलिसके, अब किन माकुने भनिदिनु, माधव कुमार नेपाल भनिदिउँ न, माधव कुमार पनि भनौँ क्या।
हो हो माधव नेपाल चाहिँ अहिले यति बेला खुट्टा उचालेर बसिरहेका छन् कि फेरि प्रधानमन्त्री बनाउँछ कि काङ्ग्रेसले भनेर उनको भित्र अर्को फेरि चलिरहेको छ नि।
सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओम प्रकाश खरेल हामीसँग हुनुहुन्छ। ओम सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब सरकार बन्यो, गठबन्धन भयो, के भयो कसो भयो सबै कुराहरू हामीले बुझिरहेछौँ, कुराकानी गरिरहेका छौँ र त्यसभन्दा यताका अलिकति कुराकानी गरौँ। खास गरी अहिले चर्चाको केन्द्रमा गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछाने, त्यसपछि उहाँले गरेका काम, त्यसलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा गरेको हङ्गामा र आज प्रधानमन्त्रीले दिएको जवाफ।
हजुर,
मूलत आजको हाम्रो कुराकानीको विषय यहीँ रहन्छ र सुन तस्करी प्रकरण, कृष्णबहादुर महरासम्मका विषयमा पनि हामी जान्छौँ। सबैभन्दा पहिला चाहिँ अहिले गृहमन्त्रीको स्पिरिट कसरी हेर्नु भएको छ र काङ्ग्रेसले यो वितण्डा किन मचाइराखेको छ संसदमा, यहीँबाट जाउँ हामी सिधै।
काङ्ग्रेस भनेको घाइते बाघ भएको छ यति बेला, उसले धोका धोका भनिरहेको छ होइन, प्रचण्डले हामीले धोका दिए भन्ने एङ्गलबाट उसले हेरिरहेको छ, तर उसले आफै प्रचण्डलाई धोका दिन लगाएर एमालेसँगको गठबन्धन टुटाएको उसले फेरि बिर्सियो। त्यसैले ऊ सत्ताबाट बहिर्गमित हुनुपर्दा सत्ताले त धेरै ठुलो लाभ प्रदान गर्छ, उनीहरूको कमाइ हुन्छ, लुट्न पाइन्छ। त्यो लुट्न नपाउँदाखेरि अब अहिले चोरहरू दुलाभित्र पस्ने अवस्था छ होइन। अब त्यो भएको हुनाले उनीहरूको अहिलेको रुवाई मात्रै हो।
होइन, सहकारी पीडितको समस्याले नेपाली काङ्ग्रेसका नेताहरू, सांसदहरू रातभरि निदाउन नसक्ने भएछन्, भोक नलाग्ने भएछ, एकदम छटपटाट रहेछ क्या। यत्रा जनताहरू सहकारीबाट ठगिए, उनीहरूलाई न्याय खोइ न्याय, त्यो त सहकारी पीडितको न्यायका लागि आवाज उठाइराखेको रे नि त काङ्ग्रेसले त, सांसदहरूले होइन त बल्ल थाहा पाएछन् क्या सहकारीबाट जनता पीडित छन्, धेरै मान्छेको उठीबास लाग्यो भन्ने कुरा थाहा पाएछन् अहिले काङ्ग्रेसका सांसदहरूले।
हजुर, त्यही त। यसरी
कसरी हेर्ने हो यसलाई अब?
सहकारी पीडितको आँसुले उनीहरू रातभरि ननिदाएको यही 15-20 दिन भयो होला सरकार परिवर्तन भएपछि, गठबन्धन हो, यो गठबन्धन परिवर्तन भएपछि हो।
अहिले भर्खर हो, 15-20 दिन भएको छैन संसद खोलेको, एक हप्ता जति भयो अहिले, एक हप्ता जति।
त्योभन्दा अगाडि त उनीहरू फेरि चिर निन्द्रामा, कुम्भकर्णको निन्द्रामा थिए, दुखी गरिब जनताहरूको पीडाको विषयमा होइन, लुट्नमा व्यस्त थिए नि त। त्यही भएर सहकारी पीडितहरूको पीडा उनीहरूले महसुस गर्न सकेका थिएनन्, किनभने काङ्ग्रेस पार्टी देश लुट्नमा बिजी थियो।
त्यसो अहिले तपाईँले भनेको रवि लामिछानेको राजीनामा समेत मागेर संसदमा जे गरिराखेको छ नेपाली काङ्ग्रेसले, यो सहकारी पीडितले न्याय पाउनु भनेर होइन, सत्ता छोड्नु पर्दाखेरिको विक्षिप्तता मात्रै हो यो।
बिल्कुलै होइन राजनीति, बिल्कुलै होइन, यो राजनीति मात्रै गरेको हो। र उनीहरूलाई सत्ताबाट बहिर्गमित हुनुपर्दाको र त्योभन्दा ठुलो पीडा चाहिँ नेकपा एमालेसँग एमाले सरकारमा जान पाएको, यो पीडाले काङ्ग्रेस अहिले बौलाएको छ र कुनै पनि हालतमा यो अहिलेको सरकारलाई उसले विघटन गर्न चाहन्छ। त्यसको निम्ति उसको पहिलो प्रहार राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका अध्यक्ष रवि लामिछाने हुन्। यदि रवि लामिछानेको पार्टीलाई त्यहाँ सरकारबाट बहिर्गमित गर्न पाइयो अथवा उनलाई त्यहाँबाट राजीनामा गराउन पाइयो भने त कमसेकम 20-21 सिट, त्यो अहिलेको विश्वासको मत त 157 कति ल्याएका थिए, त्यहाँबाट 20-21 सिट निकाल्न पाइयो भने त
ठ्याक्कै ढल्छ सरकार, रवि लामिछाने बाहिर निस्केको भोलिपल्ट यो सरकार ढल्छ। अहिलेको गणित त त्यसो छ नि त।
ढलिहाल्छ। किनभने अरू लोभी पापीहरू, माकुने जस्ता पार्टी तोड्ने लोभी पापीहरू त त्यहाँबाट फेरि उतै टाँसिनलाई, माधव कुमार नेपाल त फेरि काङ्ग्रेससँग टाँसिनलाई तमतयार भएर बसिरहेका छन्।
माकुने नभन्नु, माधव कुमार नेपाल भन्नु न, चित्त दुख्छ क्या माकुने भन्दाखेरि उहाँलाई।
हो हो, उहाँ चाहिँ
केपी ओली र माधव नेपाल मिलिसक्यो, अब किन माकुने भनिदिनु, माधव कुमार नेपाल भनिदिउँ न, माधव कुमार पनि भनौँ क्या।
हो हो माधव नेपाल चाहिँ अहिले यति बेला खुट्टा उचालेर बसिरहेका छन् कि फेरि प्रधानमन्त्री बनाउँछ कि काङ्ग्रेसले भनेर उनको भित्र अर्को फेरि चलिरहेको छ नि।
ए
त्यसैले यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई उनको मन्त्री, उपप्रधानमन्त्री र गृहमन्त्री पदबाट राजीनामा गराउन सकियो भने म प्रधानमन्त्री बन्छु भन्ने यता त माधव कुमार नेपालको अर्को चलिरहेको छ, उनी पनि काङ्ग्रेसकै हुन्, यहाँ अहिले देखिएको मात्रै उनी बाध्यताले मात्रै आएका हुन् यो गठबन्धनमा। त्यसैले यो काङ्ग्रेसले सहकारी पीडितको विषयमा बोलेको भनेर तपाईँ नभन्नुहोस्। यो काङ्ग्रेस सत्ताबाट बहिर्गमित हुनुपर्दाको पीडा र एमाले फेरि सत्तामा जानु पर्यो, जान पायो भन्ने त्यो दुःखले आज ऊ बौलाएको छ।
भने शोकमा छ काङ्ग्रेस अहिले, विक्षिप्त छ।
भयङ्कर शोक
तपाईँले त बौलाएको भनिदिनु भयो, अलिक कडा शब्द भोकियो, चित्त दुख्ला, रिस उठ्ला, उहाँहरूलाई खप्न गाह्रो होला, काङ्ग्रेस बौलाएको छ रे लौ।
हो, होइन होइन बौलाएको छ, हो काङ्ग्रेस बौलाएको छ अहिले, धोका धोका भन्यो
तपाईँले एकदम सुविचारित हो यो कुरा तपाईँले बोलेको, सबै कुरा विश्लेषण गरेरै यो उसको
एकदम स्पष्टै। त्यो जग जाहेर छ। तपाईँ अहिले ग्रासरुटमा गएर गाउँ गाउँमा भएर रहेका आम सर्वसाधारण मान्छेहरूलाई सोध्नुहोस्, काङ्ग्रेसको यो क्रियाकलाप, यो गतिविधि अहिलेको उसको राजनीतिक गतिविधि होइन,
सर्र हेर्नुहोस् त, त्यो रमेश लेखक बोलेको कुरादेखि, विश्वप्रकाश शर्मा बोलेको कुरादेखि, प्रदीप पौडेलको वाचदेखि, हिजो आएर गगन थापाको विस्फोटक ब्रह्माण्डीय ज्ञानको छताछुल्ल पारेको अभिव्यक्ति दिएर आज दीपक खड्का हुन् कि के हुने अर्का सांसद बोल्न त्यति भाँती नपऱ्याएर कसले लेखिदिएर रहेछ, लेखेको ल्याएर पढेर राजीनामा भन्दा चाहिँ कड्केर बोलिरहेको थियो कि प्यान्ट खुस्किने गरी। मतलब यी सबै चिजहरूको एउटा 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 काङ्ग्रेसका सांसदहरूको अभिव्यक्तिको सारलाई तपाईँले हेर्नुभयो भने त्यहाँ केवल रोदन, विक्षिप्तता, आक्रोश, सत्ता छोड्नु पर्दाखेरिको आवेग, यस्ता चिजहरू मात्रै छन् होइन। त्यहाँ चाहिँ सहकारी पीडितको न्याय कहीँ कतै छ कि छैन, यसलाई अलिकति बताउनु सर आज प्रश्न।
कहीँ कतै पनि छैन, कहीँ कतै 1% पनि छैन। यदि यिनीहरू गरिब दुखी जनताहरूको विषयमा बोल्थे भने यिनीहरू 2048 सालदेखि आजसम्म यिनीहरू सधैँ सत्तामा रहिरहे र यिनीहरू बोल्ने ठाउँमा थिए। तर देशका तमाम राजनीतिक विकृति, विसङ्गति, सांसद किनबेच, यो खरिद बिक्री, इँटा भट्टामा मान्छे जलाउने को हुन्? आज तिनीहरूको विषयमा कहिल्यै गगन थापाहरू जस्ता काङ्ग्रेसका जिम्मेवार नेताहरूले इँटा भट्टामा जिउँदै मान्छेलाई लगेर जलाउने उनीहरूको परम आदरणीय नेता छ होइन। त्यस्तो व्यक्तिले गरेको कुकृत्यको विषयमा उनीहरूले बोल्न सकेनन्, उनीहरूकै भाउजूका विषयमा बोल्न सकेनन्। भुटानी शरणार्थीको त्यत्रो काण्ड मच्चियो, त्यो काण्डको विषयमा उनीहरूले खोइ आवाज निकालेको, खोइ बोलेको। आज गोहीको आँसु झार्ने हो, सहकारी पीडितको नाममा गोहीको आँसु झार्ने हो। सहकारीबाट जो पीडित भएका छन् ती पीडितहरूलाई उद्धार गर्नुपर्छ र यो सरकारले, यही सरकारले गर्नुपर्छ, यो काङ्ग्रेसले गर्ने होइन। काङ्ग्रेस भनेको त जहिले पनि यिनीहरूले त गरिब दुखीहरूले जो एकदमै दुःख गरेर पसिना बगाएर पैसा सङ्कलन गरेको छ, त्यो सङ्कलन गरेको पैसा सहकारी मालिकहरूले अपचलन गरेका छन्। त्यो एक दुईवटा देखिएका मात्रै अहिले केसहरू आइरहेका छन्। तपाईँ गाउँ गाउँमा छ। मेरो गाउँमा अघि भर्खरै मात्रै 10 मिनट अगाडि मात्रै म सामाजिक सञ्जाल हेर्दै थिएँ, मेरो गाउँमा त्यस्तो केसहरू धेरैवटा आइसकेका छन्। त्यहाँ 1-2 करोड सङ्कलन गर्ने व्यक्तिहरूले पनि सहकारीमा सङ्कलन गरेका आम सर्वसाधारणको पैसा अपचलन गरेका छन् र त्यो अधिकांश देशभरि हेर्नु भने ती काङ्ग्रेस छन्, काङ्ग्रेसका नेताहरू छन् त्यहाँ त।
सहकारी ठगीमा।
हो, सहकारी ठगी गर्नेहरू त काङ्ग्रेसका नेताहरू छन्। तपाईँले एकदम सानो सानो सहकारी ठगीको ठुलो लेभलसम्म आएर हेर्नुहोस् त।
तर रवि लामिछानेलाई जसरी उनीहरूले मुछ्न खोजिराखेका छन् नि, फेरि यो सहकारी ठगीमा रवि लामिछानेको नाम जोडिएको नयाँ गठबन्धन बने पछाडि त होइन, पहिला त काङ्ग्रेस नै गठबन्धनमा थियो, उनकै पार्टीका मान्छेहरू मन्त्री थिए, यो ढङ्गबाट त उठाएनन् फेरि उनीहरूले।
हजुर,
किन त अहिले त्यसो भए रवि लामिछानेमाथि किन त यो कुरा?
होइन, यो रवि लामिछानेलाई सत्ताच्युत गर्ने उनीहरूको योजना हो र रवि लामिछानेलाई कमजोर बनाउने, पतन गर्ने उनीहरूको योजना छ। तर रवि लामिछानेले भर्खरै भनिसके, यदि उनको राजीनामा माग्दै संसद अवरुद्ध गर्ने हो भने तपाईँहरू 4 वर्ष संसद अवरुद्ध गर्नुहोस् भनेर रवि लामिछानेले हो सटिक जवाब, 4 वर्ष।
रवि लामिछाने दिइसके जवाफ यो,
तपाईँ अब 4 वर्षमा केही महिना कम छ, त्यति समय पुरै तपाईँ संसद अवरुद्ध गर्नुहोस् भनेको मतलब उनले म पनि राजीनामा दिन्न भन्ने उनले त्यो अडान लिइसकेका छन्,
ए जतिसुकै संसद अवरुद्ध गरे पनि गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिने घोषणा गरिसके, घोषणा भइसक्यो।
घोषणा गरेर यसलाई प्रतिपक्षको त्यो ठिकै हो त्यो कुरा, किनभने अहिले रवि लामिछानेको एउटा व्यक्तिलाई टार्गेट गरेर राजीनामा माग्नु र त्यो जुन केस छ त्यो केसमा उनको संलग्नता पूर्ण रूपमा 100% किटान भइसकेको छैन।
त्यो ठिकै हो कुरा।
तीमाथि प्रधानमन्त्रीले अघि भनिसक्नुभयो, यदि त्यो दोषी सिआइबीले अथवा प्रहरीले त्यसमा अनुसन्धान गरिरहेको छ, कुनै न कुनै एङ्गलबाट सूक्ष्म रूपले पनि गरिरहेको छ, यदि त्यस्तो प्राप्त भयो भने त हरेक व्यक्ति सजायको भागीदार हुन्छ नै भनेर प्रधानमन्त्रीले पनि भनिसकेको अवस्था छ।
अनि प्रधानमन्त्रीले जवाफ दिए, ए उजुरी दिएकै भरमा चाहिँ राजीनामा दिँदै जाने हो भने उजुरी त जसले जसलाई गएर दिए पनि भइहाल्यो।
त्यो त बिल्कुलै हुँदै हुँदैन नि, त्यो सामान्य कुरा हो। उजुरी दिएकै भरमा कसैले राजीनामा दिन्छ त? त्यसमा त अभियोग त ठहरिनु पर्यो नि।
फेरि प्रचण्डले आज भने कि रवि लामिछाने सहकारीको सञ्चालक पनि होइन, ऋणी के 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 सबै के पनि होइन सहकारीसँग जोडिएको, र उनको नाममा लिएको भनेको ऋण पनि तिरिसकेका छ र प्रहरीले उनलाई अनुसन्धान गर्न पर्दैन भनेर रिपोर्ट दिइसकेका छ।
बिल्कुलै हो,
त्यो अहिले होइन, अघिल्लो सरकारले, फेरि रवि लामिछाने गृहमन्त्री भए पछाडि होइन, अघिल्लो सरकारले नै प्रहरीले उनीमाथि अनुसन्धान गर्न पर्दैन भनेर रिपोर्ट दिएको छ, त्यो कुरा भनेको छ, जबकि त्यो सरकारमा काङ्ग्रेस पनि थियो भनेर प्रचण्डले जवाफ दिए।
त्यो गरिसक्यो
यहाँभन्दा भन्ने कुरा त अरू थिएन होला। अनि चाहिएको के हो काङ्ग्रेसलाई भन्ने कुरा मैले जनतालाई चाहिँ बुझाउन खोजेको तपाईँ मार्फत क्या।
होइन। यो काङ्ग्रेसलाई चाहिएको रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बहिर्गमित हुने एउटा बाटो चाहिएको,
तपाईँ एमाले नि होइन, रासोपा पनि होइन, माओवादी पनि होइन, तपाईँको छुट्टै पार्टी छ।
बिल्कुलै होइन। हो हो
रासोपाका मान्छेले भन्दा रविको पछि लियो भन्लान्, एमालेकाले नि भन्लान्, माओवादीले भन्लान्, तर तपाईँ त त्यो पार्टीको मान्छे होइन।
हो, बिल्कुलै होइन। त्यसैले
तर तपाईँ किन रविको पछि लिँदै हुनुहुन्छ त?
मैले रविको पक्ष लिएको होइन, यो अहिले भएका घटनाक्रमहरूमा के चाहिँ सत्य हो भन्ने कुरा त्यसको मात्रै पक्ष लिएको हो। काङ्ग्रेस पटक पटक सरकारमा बसेर यी तमाम केसहरू सल्टाउने ठाउँमा ऊ थियो, ऊ हुइन्जेल उसले ती केसलाई कतै पनि हेरेन। अहिले सत्ताबाट बहिर्गमित हुनुपर्दाखेरि अब आगामी कति वर्ष सत्ताबाट बहिर्गमित होइन्छ त्यसको काङ्ग्रेसलाई त कुनै लेखाजोखा भएन। त्यसपछि अर्को पटक 84मा पनि के हुने हो त्यसको पनि काङ्ग्रेसलाई अनुमान लाउन सकेन। त्यसैले तत्कालै अहिलेको यो सरकारलाई चाहिँ विघटन गर्न पायो भने र त्यसको प्रमुख कडी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सरकारबाट बहिर्गमित गर्न पाइयो भनेदेखि अनि यो सरकार ढल्थ्यो। त्यसपछि काङ्ग्रेसले अब त्यो धमिलो पानीमा उसले खेल्न पाउँथ्यो, होइन?
अब यहाँ पनि अलिकति महत्त्वपूर्ण कुरा होला, काङ्ग्रेस त काङ्ग्रेस कुन काङ्ग्रेस भन्ने छ फेरि। अघिल्लोचोटि मोहनबहादुर बस्नेत जो भ्रष्टाचारको अभियोग लगाएर लाग्दाखेरि मन्त्रीको झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन जाँदाखेरि फेरि यो नैतिकता आकर्षित त भएन नि त नेपाली काङ्ग्रेसका लागि। उनी आफै भन्दै थिए अभियोग प्रमाणित भए मात्रै हो राजीनामा दिने, आरोप लाउँदैमा दिने हो भन्दै थिए, जबकि अख्तियारले अनुसन्धान गरिरहेको मान्छे छ। यहाँ त रविको केसमा जम्मामा उजुरी हो। यहाँ काङ्ग्रेस रविको बारेमा उजुरी परेका कारणले राजीनामा माग्दैछ।
हो,
आजभन्दा 15 दिन अगाडि यही काङ्ग्रेस मोहनबहादुर बस्नेत उजुरी परेर होइन, अख्तियारले सिरियसली इन्भेस्टिगेसन गरिरहेको बेलामा मन्त्रीको झन्डा हालेर भ्रष्टाचार विरुद्धको आरोपमा बयान दिन जाँदै थिए, त्यहाँ फेरि नैतिकता आकर्षित थिएन। कुन काङ्ग्रेस बुझ्ने हो, कसरी बुझ्ने हो काङ्ग्रेसलाई?
होइन?
जनताले बुझ्नु पर्यो नि कुरा। अब
त्यसैले त काङ्ग्रेसको क्रियाकलाप भनेको नैतिकहीन क्रियाकलाप छ यति बेला। र उनीहरूले प्रतिपक्षले चाहिँ सदन अवरुद्ध गर्नुपर्छ, हाम्रो धर्म हो रे। प्रतिपक्षको धर्म हुन्छ सदन अवरुद्ध गर्ने।
यहाँ त धर्म हो भन्ने नाममा के गरिएको छ, प्रतिपक्षको धर्म हो भन्ने नाममा आफूलाई मन नपर्ने बित्तिकै सदन अवरुद्ध गर्ने, यो जुनसुकै जो त काङ्ग्रेस
नाङ्गो भयो त त्यसो भए त काङ्ग्रेस होइन, नाङ्ग्रेस भएन अहिले काङ्ग्रेस नाङ्गो भएन भने यो तपाईँले भनेको कुरा सही हो भने त
होइन, काङ्ग्रेस नग्न नै छ नि, होइन, काङ्ग्रेस पार्टी नग्न नै छ होइन। यति बेला काङ्ग्रेसले चाहिँ नि नैतिकताले शिर उचाल्न नसकेको अवस्था छ। तपाईँले भर्खरै एक्जाम्पल दिइसक्नुभयो अघिल्ला स्वास्थ्य मन्त्रीको, जसलाई त्यति ठुलो अभियोग लागेर उनले अख्तियारमा गएर बयान दिनुपर्दा सरकारी झन्डा हल्लाउँदै शानपूर्वक हात उठाउँदै गएर अख्तियार कार्यालयभित्र उनले चाहिँ नि हो भर्खर केही दिन मात्रै हुँदैछ होइन, हो त्यही त हो।
भर्खरको कुरा फेरि एकादेशको कथा हो र 15 दिन अगाडिको कुरा। पत्रकारमाथि झम्टिराखेका थिए, हामीले प्रश्न सोध्यौँ राजीनामा दिनु पर्दैन भन्दा किन दिने मैले राजीनामा? उजुरी गर्दैमा, आरोप लाग्दैमा, अनुसन्धान हुँदैमा दिनुपर्छ, आरोप प्रमाणित हो भने राजीनामा दिने हो, अहिले दिन्न भनेर कुटुम्ला चाहिँ गरेर हिँडे मोहनबहादुर बस्नेत। अस्ति भर्खर कुरा भने
त्यति बेला काङ्ग्रेस हो, त्यति बेला त काङ्ग्रेसको बोल्ती बन्द थियो। आज चाहिँ सरकार गिराउनको निम्ति, रवि लामिछानेलाई कमजोर बनाउनको निम्ति एक त अर्को त अब यिनीहरूले सडकमा ढुङ्गा हानेर गगन थापाहरू विश्वप्रकाशहरू ढुङ्गा हान्दै यिनीहरू सङ्घर्ष गरेको भन्छन् उनीहरू राजनीतिमा, त्यहाँ हुँदै यहाँ आए। यता रवि लामिछाने हिजो अस्तिसम्म सञ्चारकर्मी भइरहेको मान्छे फुत्तै आएर उप प्रधानमन्त्री र गृहमन्त्री भएको यिनीहरूले देखे। त्यो ईर्ष्या पनि यिनीहरूमा छ, एउटा जलन छ, पीडा छ, सहन गाह्रो छ।
सहन भनेको सहन गाह्रो छ नि त।
हामी यति लामो राजनीति गरेर आएका छौँ,
अस्ति भर्खर मसँग अन्तर्वार्ता लिने मान्छे होइन आज उपप्रधान तथा गृहमन्त्रीज्यू भनेर नमस्कार गर्नु परेको छ।
हो गर्नु पर्छ। तर यो कुरा फेरि गगन थापाले के कुरा बुझेनन् भने अघिल्लो चुनावमा रवि लामिछानेले गगन थापाको क्षेत्रबाट आफ्नो पार्टीको उम्मेदवार उठाएका थिएनन्। गगन थापालाई
उठाएका होइनन्, उठाएर फिर्ता लिन लगाएका थिए गगन थापाको स्पेसल रिक्वेस्टमा भन्ने छ कुरा, सूचना त्यो छ।
हो त्यो हो जे होस् चुनावमा इलेक्सनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो क्षेत्रबाट कोही पनि खडा थिएन भनेपछि त्यो एउटा त्यो सहयोग पनि थियो नि एक किसिमको, होइन?
कोही पनि थिएन। त्यही गुणको पैँचो अहिले तिर्दैछन् गगन थापाले रवि लामिछानेलाई होइन।
हो त्यो गुणको रवि लामिछानेले त्यो जो गुण लगाएका थिए उनलाई, त्यसको पैँचो आज उनले उनको राजीनामा मागेर उनलाई बदनाम गराएर होइन, नामै किटेर पटक पटक उनले त्यहाँ संसदमा जति समय आफ्नो भनाइ राखे त्यो भनाइमा उनले 20 पटकभन्दा ज्यादा रवि लामिछाने कि रवि लामिछाने भनेर नाम उल्लेख गरेका छन्।
राम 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 कृष्ण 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 भने जस्तो रवि लामिछाने रवि लामिछाने छ अहिले काङ्ग्रेसको मान्छेको मुखैमा।
हो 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 र यो
त गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री केही गर्लान् युवा नेता भनेको मान्छे जुन हदमा ओर्लिएर रवि लामिछानेका प्रति उनी प्रस्तुत भए र तपाईँले भनेको हिजो निर्वाचनमा समेत रवि लामिछानेले गरेको एउटा गुण, अझ उनलाई त घन्टी काङ्ग्रेस भन्थे नि त्यो बेलामा गगन थापालाई, तर उनी जुन हदमा ओर्लिएर प्रस्तुत भए नि यसले उनको शोभा बढायो, उनको हाइट बढायो कि के भयो?
भन्थे हो होइन, उनको हाइट बढाउने भन्ने त प्रसङ्गै रहेन। काङ्ग्रेसलाई नै नैतिकहीन बनायो। समग्र काङ्ग्रेस पार्टी जनताका माझ नाङ्गो हुँदै गएको जस्तो जनताहरूले त्यो महसुस गरायो र उनको राजनीतिक यात्रामा पनि केही समस्या खडा होला कि जस्तो भयो।
ए तर सुन्नु न, जस्तो शेरबहादुर देउवाले जुन एउटा ट्याक्टिसफुल मुभ गरिराखेका छन् अहिले यो कुरामा रविहरूसँग भिड्नको लागि विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेल यस्ता यस्ता मान्छेलाई अगाडि सारिदिएका छन् कि बोल्नलाई, अहिले बोल्न नदिने पनि अब त्यो प्रमुख सचेतक रमेश लेखक छन्, त्यो सबै हेर्दाखेरि सेटिङमा गाली खाए यिनीहरूले नै खाउन्न केटाहरू बढी जान्ने हुन्थे भन्ने टाइपले दिएको जस्तो लाग्छ। यो चाहिँ के हो फेरि? जब जब अप्ठ्यारो पर्छ अथवा फस्ने गाली खाने कुरा हुन्छ यिनीहरूलाई अगाडि बढाएर जस्तो देखिन्छ होइन।
होइन, अगाडि पनि त
यसलाई कसरी हेर्ने भन्नु त?
होइन, गत वर्षको उपनिर्वाचनमा पनि स्वर्णिम वाग्लेको ठाउँमा चाहिँ नि उनलाई स्वर्णिम वाग्लेलाई हराएर काङ्ग्रेसको उम्मेदवारलाई जिताउने त्यो मिसनमा गगन थापालाई पठाइएको थियो र गगन थापाले त्यो बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, स्वर्णिम वाग्ले यिनीहरूको विरुद्धमा निकै ठुलो विष बमन गरेकै थिए।
बोलेकै हो त्यही बेला त ओ देवर बाबु भनेर नेपालमा ब्रान्ड बसेको
हो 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 त्यति बेला पनि बोलेका थिए र त्यति बेला त्यो मिसनमा कसले खटाएको थियो? शेरबहादुर देउवाले यिनीहरूलाई खटाए। शेरबहादुर देउवा त सेफ साइडमा छन् नि, उनले त अगाडि केटाहरू राखेर आफ्नो आफ्नो पार्टीको कमसेकम डिफेन्स गरिरहेका छन् शेरबहादुर देउवाले। त्यसैले अब यो शेरबहादुर देउवाको रणनीति हो। तर गगन थापाहरूले आफ्नो नैतिकता भुलेका छन्, आफूले राजनीतिमा के गर्नुपर्ने हो। अहिले यति बेला आएर उनीहरूले यो सरकार जो नयाँ सरकार बनेको छ यो सरकारलाई पूर्ण समर्थन त म भन्दै भन्दिनँ, किनकि प्रतिपक्षले उसले गरेका नराम्रा कामको विरोध गर्नुपर्छ। तर यसरी एउटा व्यक्तिको जो पनि उजुरीका आधारमा, उजुरी परेकै आधारमा राजीनामा माग्नु, एउटा मन्त्रीको राजीनामा माग्नु, यो सर्वथा गलत राजनीति नेपाली काङ्ग्रेसले गर्दैन।
हो। त्यो पनि न्यून।